वन्दे मातरम। दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय दर्शक महानुभाव, देशभक्तिको प्राण भर्ने राष्ट्रगीत हो वन्दे मातरम। राष्ट्रियताको अपार महिमा र संस्कृतिको राग हो वन्दे मातरम। स्वतन्त्रता सेनानी, स्वतन्त्रता संग्रामीको बलिदानको मन्त्र हो वन्दे मातरम। निर्जीवहरूलाई पनि जागृत गर्ने, त्यो आत्मालाई जागृत गर्ने अमर गाथा हो वन्दे मातरम। आउनुहोस्, 1876मा बङ्किम चन्द्र चट्टोपाध्यायले रचना गर्नुभएको वन्दे मातरमले 150 वर्षमा प्रवेश गरिरहेको छ। यसको रचनाको 150 वर्ष भइरहेको छ र यसै उपलक्ष्यमा हामी चर्चा गर्न गइरहेका छौँ वन्दे मातरममाथि। हामी तपाईँको ढुकढुकीसँग जोडिएको, हामी तपाईँको आत्मासँग जोडिएको, हरेक भारतीय नागरिकको हृदयसँग जोडिएको यस विषयमाथि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यसको ऐतिहासिक पक्ष सँगसँगै सांस्कृतिक पक्ष अनि वर्तमान परिवेशमा वन्दे मातरमको प्रासङ्गिकता र भविष्यमा यसबाट हुने उपज, यी तमाम विषयलाई केलाएर कुराकानी गर्नेछौँ। यस सम्बन्धमा हामीलाई जानकारी दिनका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एक महान साहित्यकार एवं शिक्षाविद श्री रुद्र पौडेलज्यू। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहे।
नमस्कार,
यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
पहिलोपटक भारतले, हाम्रो राष्ट्र भारतले वन्दे मातरमको एउटा विशेष कार्यक्रम राष्ट्रव्यापी रूपमा आयोजन गरिरहेको छ। आज 7 नोभेम्बर 2025मा 150 वर्षमा यसको रचनाले प्रवेश गरिसकेको छ। अब यसमा आम नागरिकहरूलाई पनि समावेश गरिँदैछ, युवाहरूलाई पनि, विद्यार्थीहरूलाई पनि, सम्पूर्ण भारतवासीलाई नै छुने गरी प्रत्येक कुना कन्दरासम्म चाहिँ वन्दे मातरमको धुन गुन्जिने भइरहेको छ। यो खबर सुन्दा हजुरलाई कस्तो महसुस भयो?
वन्दे मातरम यो राष्ट्रगीत सुन्दैखेरि हृदय छुने।
हजुर
त्यहाँदेखि दोस्रो कुरा चाहिँ समस्त नागरिकहरूलाई, देशका सपुतहरूलाई, देशका नरनारीहरूलाई, विद्यार्थीहरूलाई सबैलाई समावेश गरेर जागृत गराउने यो कार्यक्रम सुन्दाखेरि नै मन बडो आह्लादित भयो, बडा खुसी लाग्यो।
हजुर हजुर
यो बडा राम्रो राम्रो प्रसङ्ग हो यो।
हजुर हजुर, हृदयलाई स्पर्श गर्छ, किनकि हामी इतिहासदेखि अहिले त्यही मार्गमा चल्दै आएका छौँ अनि आज त्यसले व्यापक महत्त्व पाएको छ। अब आज राष्ट्रमा स्वयं प्रधानमन्त्री महोदय सँगसँगै राष्ट्रपति, उपराष्ट्रपति अनि प्रत्येक राज्यका माननीय राज्यपालहरू, माननीय मुख्यमन्त्रीहरू अनि आम विद्यार्थीहरू पनि यसमा समावेश भइरहेका छन्। यी कार्यक्रममा जहाँ वन्दे मातरमको मास सिङ्गिङ गरिँदैछ, प्रत्येक गरियो पनि ठिक 10 बजे यो कार्यक्रम आज गरिएको छ, 7 नोभेम्बरको दिन। यसले देशवासीमा कस्तो सन्देश जान्छ जस्तो लाग्छ यहाँलाई?
यो देश भन्ने कुरा चाहिँ के हो भनेदेखि वन्दे मातरम, त्यहाँ मातरम शब्द छ।
हजुर
आमा के हो भनेदेखि सृष्टिको मुहान हो।
हजुर,
अनि त्यो आमा नभइकन कुनै पनि जन्मिन सक्दैन, जननी, त्यसलाई सम्बोधन गरेर बनिएको यो गीत हो।
पक्का। हजुर हजुर
अनि अर्को कुरा चाहिँ के हो भनेदेखि समस्त हामी जे जति पनि नागरिकहरू यस राष्ट्रमा छौँ, यस राष्ट्रका प्रत्येक मानिसले टेक्ने धरती हाम्रो धरती, जसलाई आमा मातरम भनेर बङ्किमचन्द्र चट्टर्जीले सम्बोधन गरेका छन्।
हजुर हजुर
यो हुन त यो परम्परा यो हाम्रो आर्यावर्तको आफ्नो परम्परा हो।
हजुर
आर्यावर्तमा सबभन्दा पहिला यहाँले याद गर्नुभएको होला, वैदिक कालमा जति बेला विद्वानहरू, ऋषिहरू मन्त्रद्रष्टा थिए भनेर भनिन्छ, उनीहरूले गाएको एउटा राष्ट्रगीत छ, राष्ट्रदा राष्ट्रम मे दत्त स्वाहा भन्ने।
हजुर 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 हजुर, प्रेम समर्पण हो
यो ऋचोले राष्ट्रप्रतिको जागरुकता, प्रेम र समर्पण त्यति बेरै जगाइएको थियो।
दर्शाउँछ। हजुर
त्यसपछिबाट जब लौकिक दुनियाँले केही गर्न थाल्यो, विश्वमा भएको सर्वप्रथम काव्य, पहिलो महाकाव्य वाल्मीकिको महाकाव्य रामायण हो, जो चाहिँ यही आर्यावर्तमा लेखियो।
हजुर हजुर हजुर, रामायण। हजुर
र यस आर्यावर्तमा एउटा प्रसङ्ग यहाँलाई म त्यो बताउन राख्न चाहन्छु। जब रामले रावणलाई मारेर लङ्काको आधिपत्य आफ्ना हातमा आइसकेको थियो, त्यति बेला लक्ष्मणले के भन्यो भने, दाजु तपाईँ अयोध्याबाट त निष्कासित हुनुभएको छ, तपाईँ अब यो स्वर्णमयी लङ्काको राजा बन्नुहोस् भन्दा रामले त्यति बेर के भनेको छ भने, हो भाइ यो स्वर्णमयी लङ्का छ, तर जननी जन्मभूमि स स्वर्गादपि गरीयसी अपि स्वर्णमयी लङ्का लक्ष्मणो मे न रोचते।
हजुर अवसर पाउनुभयो। हजुर हजुर
यो स्वर्णिम लङ्का छ, यो मलाई मन पर्दैन, किनभनेदेखि आमा र मातृभूमि स्वर्गभन्दा महान हुन् र त्यसका लागि अयोध्या नै मेरो निम्ति प्रिय छ।
हजुर हजुर
र यसले के बुझाउँछ भनेदेखि यस देशमा रहने विद्वान नागरिकहरूले र विवेकशील व्यक्तिहरूले राष्ट्रप्रति सधैँ आफ्नो नम्रताको भावना देखाइरहन्थे।
देखे।
त्यही परम्परालाई कायम राख्दै बङ्किमचन्द्र चट्टोपाध्यायले आफ्नो समयमा भएको जुन चाहिँ व्यवस्था थियो त्यस व्यवस्थाबाट मुक्त पाउनका लागि उनले त्यो गीत लेखे।
हजुर
अनि अर्को कुरा के पनि छ भने भारत यस्तो राष्ट्र हो, आर्यावर्त, जसलाई प्राचीन कालमा आर्यावर्त भनिन्थ्यो।
हजुर आर्यवर्त। हजुर
यो आर्यावर्तमा विभिन्न कुराहरूको मुहान छ, ज्ञानको मुहान छ।
हजुर
यहाँका ऋषिहरू, यहाँका विद्वानहरूले अनेकौँ विषयमा सोधखोज गरेर के भने भनेदेखि विश्वका प्रत्येकलाई, मान्छेलाई मात्रै होइन प्रत्येक प्राणीलाई सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।
हजुर हजुर प्रत्येक। हजुर सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्।
यस्तो चिन्तन उनीहरूले यहाँबाट गरे।
हजुर यो भारत भूमिबाट त्यो हजुर निस्कियो।
भारत भूमिबाट त्यो उब्जियो र विश्वमा त्यो फैलियो।
हजुर हजुर
अनि अर्को कुरा, यो भारत भूमि पनि यस्तो खालको उर्वरा भूमि हो, विश्वमा कहीँ पनि यस्तो भूमि छैन।
हजुर
यस भूमिमा हरेक चिज, सबै चिज छ। यहाँ खानी छ, यहाँ नदी नालाहरू छन्, यहाँनिर पर्वत छ, हिमालय पर्वत यसको शिरमा छ भने समुद्र यसको गोडामा पर्छ।
हजुर हजुर हजुर
अनि यहाँ प्रत्येक किसिमका फलफुलहरू छन्, स्वादिष्ट छन्, अन्न हुन्छन्, विभिन्न प्रकारका अन्नहरू हुन्छन् जसले प्राणीलाई बचाएको छ।
हजुर प्रकृतिको। हजुर
घाँस, रुखपात, किरा फटेङ्ग्रादेखि लिएर हरेक वस्तु बाँच्न सक्ने यो आर्यावर्त भूमि छ। यस आर्यावर्त भूमिलाई सबैले, अरू कुनै पनि देशका मानिसहरूले सम्भवतः देशलाई माता भन्दैनन्, हाम्रा नदीलाई माता भन्छन्, ढुङ्गालाई पूजा गर्छन्।
हजुर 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 हजुर
यो देशमा त्यस्तो खालको परम्परा, ढुङ्गाको पूजा गर्नु भनेको प्रकृतिको पूजा गर्नु हो, पानीलाई आमा भन्नु भनेको प्राण दिनु हो।
हजुर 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 हजुर
अनि यस्ता खालका रुखपात हरेक चिजको सम्मान हुने यो देश, यसलाई चाहिँ बङ्किमचन्द्र चट्टोपाध्यायले माताको रूपमै देखे,
माताको रूपमा देख्नुभयो अनि प्रस्तुत गर्नुभयो। यो भारत भूमिलाई एउटा अखण्ड भारतको स्वरूपलाई नै उहाँले वन्दे मातरममा त्यसमा समावेश गर्नुभएको त्यो भावलाई चाहिँ वसुधैव कुटुम्बकमको भावलाई पनि त्यहाँ समावेश गर्नुभएको छ होइन।
हजुर, समावेश गर्नुभयो। हजुर हजुर
हामी कस्तो हुनुपर्ने, मानवीय गुणहरूले मात्र नभएर चाहिँ यो ऋषिहरूको हजुरले भन्नुभयो नि एउटा तपोभूमिमा चाहिँ के कस्ता गुणहरू थिए, सम्पूर्ण प्राणी जगतको हित हुँदा हुँदै पनि आफू विरुद्धको परतन्त्रलाई पनि सहन गर्नु चाहिँ धर्म होइन है भन्ने कहीँ न कहीँ त्यो सन्देश पनि वन्दे मातरमले दिएको थियो।
हजुर, त्यसभित्र छ।
हजुरलाई हजुर बोल्दै भयो नि, अब 1876मा हामी आउँदाखेरि जब यो राष्ट्रले वन्दे मातरम यहाँ पायो भनौँ न, बङ्किमचन्द्र चट्टोपाध्यायको कलमबाट लेखिएको वन्दे मातरमले त्यो समय, त्यो काल, त्यो कालखण्ड जब मुगल साम्राज्यहरूको लामो शासनपछि अङ्ग्रेजहरूको शासन भयो, जुन शासनको पनि लगभग 150 वर्षभन्दा लामो अवधि बितिसकेपछि एक प्रकारले भारतीयहरू शिथिल भइसकेको, निराश भइसकेको अवस्था पनि थियो।
हजुर,
परतन्त्रको लामो कालखण्ड उहाँहरूले बिताइरहनु भएको थियो, धेरै पूर्वजहरूले बिताउनु भयो। अब त्यो अवस्थामा लेखिएको वन्दे मातरमले स्वतन्त्रतासम्मको यात्रा तय गर्नका लागि, अनि आजको दिनमा त हामी अनुभव गरिरहेका छौँ वन्दे मातरमको भाव, त्यसको महत्त्व, तर स्वतन्त्रता सङ्ग्राममा भारत भूमिलाई विजयी बनाउनका लागि चाहिँ त्यो कालखण्डमा, त्यो घडीमा वन्दे मातरमको कस्तो भूमिका रह्यो, त्यस विषयमा यहाँले त्यसको ऐतिहासिक पक्षलाई अलिकति कसरी केलाउनुहुन्छ?
यो आर्यावर्त, यो भारत भूमि मैले अघि नै भने यहाँ नहुने नपाइने वस्तु केही पनि छैन।
हजुर।
र यस्तो चिजलाई यो मानवीय गुण हो, लोभ लाग्छ र विदेशी शक्तिहरूले यो स्वर्णिम भूमिलाई हात पार्नका लागि बहुत कोसिस गरे र यसमाथि घरिघरि घरिघरि ठुला ठुला आक्रमणहरू भए।
हजुर। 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 हजुर।
ती आक्रमणहरूले यस देशलाई छिया छिया पनि बनायो, तर के बाँचिरह्यो भनेदेखि यसको
हजुर।
मातृत्वको परिचय कहिले पनि माटी हराएर गएन।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि विद्वानहरूले समय समय तुलसीदासले पनि एक ठाउँ लेखेको छ, परतन्त्र सपने हो सुख नाही। परतन्त्र चाहिँ अर्काको तन्त्रमा रहनु चाहिँ सपनामा पनि सुख हुँदैन। र त्यसो हुँदाखेरि चाहिँ के भयो भनेदेखि यो लामो समयसम्म परतन्त्रमा रहेर आफ्नो स्वतन्त्रता, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्ना धर्महरू, यो धर्म भनेको त के हो भनेको अनुशासन हो, जीवनको अनुशासन हो।
अनुशासन हो वास्तवमा। हजुर।
र ती अनुशासनहरूमा फेरबदल आएको देख्दाखेरि विद्वानहरू चिन्तित थिए र त्यसले गर्दा अब स्वतन्त्रताको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ भनेर कुरा गर्दा एकजना एकजना मान्छेले कुरा गर्दा मात्रै स्वतन्त्रता सम्भव थिएन।
हजुर। हजुर। हुँदैन, अवश्य
त्यसले गर्दाखेरि प्रत्येक नागरिकमा स्वतन्त्रताको भावना उब्जिनु पर्थ्यो अनि स्वतन्त्रताको अर्थ उनीहरूले बुझ्नु पर्थ्यो।
बुझ्नु पर्थ्यो।
त्यो बुझ्नु पर्दाखेरि चाहिँ बङ्किमचन्द्र चट्टोपाध्याय जस्ता विद्वान व्यक्तिले के देखे भनेदेखि यस मातृभूमिमा कस्ती छन् मातृभूमि, सस्य श्यामलाम, यस्ती खालकी मातृभूमि छन् के अरे, अनि त्यस मातृभूमिलाई हामीले स्वतन्त्र राख्नुपर्छ।
हजुर। हजुर।
शुभ्र ज्योत्स्नाम पुलकित यामिनीम फुल्ल कुसुमित द्रुमदल शोभिनीम सुहासिनीम सुमधुर भाषिनीम सुखदाम वरदाम, यस्ती खालकी मातृभूमि छन् र यिनलाई चाहिँ हामीले नमन गर्नुपर्छ, अभिवादन गर्नुपर्छ।
यामिनी फुल्ल कुसुमित द्रुपदल सुमधुर भाषिणी वरदाम। हजुर। हजुर। पर्छ।
अब नमन गर्नु र अभिवादन गर्नुसँग हामी के, त्यो शब्दसँग हामी के याद गरौँ भनेदेखि त्यो वन्दे शब्दको अर्थ हो अभिवादन।
हजुर। हजुर।
अभिवादनको अर्थ चाहिँ हामीले के बुझ्नुपर्छ, जसलाई हामी अभिवादन गर्छौँ त्यसलाई कहिल्यै तिरस्कार गर्दैनौँ, सदैव त्यसलाई श्रद्धा गरिरहन्छ।
सदैव श्रद्धा गर्छ। हजुर।
त्यसले गर्दाखेरि मातृभूमिलाई वन्दना गर्नुको अर्थ हो मातृभूमिलाई स्वतन्त्र अनि आफ्ना विचारहरू, पारम्परिक सिद्धान्तहरू, पारम्परिक परिपाटीहरूलाई कायम राख्नु, आफ्नो संस्कृतिलाई बचाइराख्नु, यो पनि हुन जान्छ। र त्यस कारणले गर्दाखेरि ती नागरिकहरूलाई सचेत बनाउनका लागि चाहिँ यो हाम्रो वन्दे मातरम यो गीत निर्माण गर्नुभयो र प्रत्येक भारतीयले यो गीत गायो।
हजुर। हजुर। हजुर।
यो गीत गाउने बित्तिकै उसको हृदय छोयो, हो यो मातृभूमि त हाम्रो आमाभन्दा पनि विशिष्ट यस कारणले कि यस धरतीमा टेकेर चाहिँ मेरी आमाले मलाई जन्माएकी हुन्, त्यसले गर्दाखेरि आमाभन्दा पनि गरियसी हुन् र यिनीमाथि चाहिँ हामीले श्रद्धा सुमन गर्नुपर्छ भन्ने भावना दियो।
गाए। हजुर। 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 श्रद्धा गर्नुपर्छ भन्ने त्यो भाव चाहिँ वन्दे मातरमले दियो। त्यसै कारण स्वतन्त्रता सङ्ग्रामीहरूले पनि जो विरुद्ध अत्याचार भयो, जसलाई चाहिँ अङ्ग्रेजहरूले पनि मृत्युदण्डको सजायसम्म दिए होइन, उनीहरूले त्यो सजाय भोग्नु पर्यो र अन्तिम आवाज यदि उनीहरूको हृदयबाट निस्किन्थ्यो भने त्यो थियो वन्दे मातरम, राष्ट्रप्रति समर्पित थियो।
हजुर हजुर, वन्दे मातरम। हजुर
त्यही शब्दले उनीहरूको अन्य पिँढी पिँढीलाई ऊर्जा दियो, जुन ऊर्जाकै प्रतिफलस्वरूप नै हामी स्वतन्त्र माहौलमा आज यो कुराकानी गर्ने अवसर हामीले पाएको पनि एउटा स्वतन्त्रताकै वन्दे मातरमकै उपज हामी लिन सक्छौँ।
हजुर
अब हामीले ऐतिहासिक पक्षलाई हेऱ्यौँ, अलिकति सांस्कृतिक पक्ष, किनकि वन्दे मातरम हाम्रो संस्कृतिको एउटा विरासत हो, धरोहर हो।
हजुर।
यसलाई हजुरले कसरी लिनुहुन्छ यो विषयलाई, यसको सांस्कृतिक पक्ष अनि हाम्रो संस्कृतिलाई बचाएर राख्नका लागि, किनकि भारत भनेको अनेकतामा एकता भएको देश हो अनि यहाँ संस्कृतिको संरक्षण भइरहेको छ र यसलाई सदैवको निम्ति हामीले संरक्षण गर्न अनिवार्य पनि हुन्छ। त्यसले गर्दा वन्दे मातरमले हाम्रो संस्कृतिलाई बचाएर राख्न कति टेवा पुर्याउँछ, कतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दो हो यसले?
यो त के छ भनेदेखि यसमा प्रशस्त सांस्कृतिक चेत छ।
हजुर।
मैले अघि नै भने यो धरती कस्तो छ भन्दाखेरि चाहिँ यस्तो यस्तो छ, अनि त्यो वर्णन गर्नुभएको छ।
हजुर, त्यो वर्णन गरिएको छ। हजुर।
अनि अर्को कुरा के छ भनेदेखि हामी मातालाई सम्मान गर्ने हौँ।
हजुर।
यदि मैले अघि नै भने जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर रामले प्रथम महाकाव्यमै यो लेखिएको कुरा हो।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ के हो भनेदेखि यहाँको सांस्कृतिक परम्परामा नदीलाई, यहाँका ढुङ्गा माटोलाई सबैलाई पूजा गर्ने।
हजुर हजुर पूजा गरिन्छ।
पूजा गर्नुको अर्थ त्यहाँ चन्दन अक्षता मात्रै फ्याँक्नु होइन, तर त्यसलाई चाहिँ सम्मान गर्नु, इज्जत गर्नु, मर्यादित राख्नु।
हजुर हजुर हजुर
र त्यसरी गर्दाखेरि चाहिँ यो नै हाम्रो संस्कृति हो।
हजुर
हाम्रो संस्कृतिमा के छ भनेदेखि हामी के भन्छौँ, हाम्रो गीतामा, महाभारतमा जे जे हामी पाउँछौँ त्यो नै हाम्रो सांस्कृतिक प्रवाह हो।
हजुर हजुर हजुर
हाम्रा गङ्गा यमुना नदी जसरी यहाँ निरन्तर बगिरहन्छन् त्यसरी नै बगिरहने महाभारत र रामायण हुन्।
हजुर हजुर हजुर
र त्यसबाट हाम्रो सांस्कृतिक परिचय भएको छ। हाम्रा दाजुभाइमा कस्तो प्रेम हुनुपर्ने, दिदीबहिनीमा कस्तो हुनुपर्ने, बाबु छोराको कस्तो सम्बन्ध हुनुपर्ने इत्यादि इत्यादि कुराहरू ती हाम्रा सांस्कृतिक ग्रन्थले बताएको छ।
हजुर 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 हजुर
त्यसैका आधारमा अहिलेसम्म हामी चलिरहेका छौँ।
हजुर
हामी मात्र होइन, विश्वले तिनै ग्रन्थहरूबाट सिकेर उनीहरूको पनि राष्ट्र चलाइरहेका छन्, गइरहेको छ।
हजुर सिकेर चाहिँ अनुपालन गरिरहेको छ। हजुर
त्यसले गर्दाखेरि वन्दे मातरम एउटै शब्द, त्यो मातरम वन्दे, आमालाई नमस्कार भन्ने बित्तिकै के सोच्नुपर्छ भने आमा चाहिँ जननी हो, अनि जननीबाट प्रत्येक वस्तु जन्मिएको हुन्छ र त्यो प्रत्येक वस्तु सम्माननीय हो,
हजुर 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 छ। भनेपछि हामीलाई जन्म दिने आमा मात्र नभएर यो धरा, यो धरती, यो पृथ्वीलाई नै आमा भनेर चाहिँ त्यहाँनिर उल्लेख गरिएको छ।
आमा भनेर मानिएको छ।
हजुर
यदि धरा नहुनु हो भने त्यो जन्म दिने एउटी बाछो जन्माउने गाई, एउटा बच्चो जन्माउने कुकुर, एउटा छोरो जन्माउने आमा, छोरी जन्माउने आमा कहाँ उभिने?
हजुर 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 आमा आमा हजुर त्यसको धरातल नै चाहिँ निर्माण गरेको छ।
त्यो उभिने ठाउँ।
यो सङ्गीतमा त्यो जीवित रहेको छ। हरेक निर्जीवहरूलाई पनि जीवात्मा हालिदिने कार्य चाहिँ यदि हामी निदाएका छौँ, हाम्रो संस्कृतिप्रति हामी अनभिज्ञ छौँ, हामीले यसलाई पालन गरिरहेका छैनौँ भने पनि यसले हामीलाई जागृत, हाम्रो चेतनालाई जागृत गरिरहेको छ।
हजुर हजुर, यो वन्दे मातरमले जागृत गराएको छ।
अहिलेको वर्तमान प्रसङ्गमा, वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने वन्दे मातरममा हामी कुराकानी गरिरहेका छौँ, हामीले सांस्कृतिक पक्षलाई पनि हेऱ्यौँ। अब अहिले यसको लोकप्रियतालाई हजुरले कस्तो देख्नुहुन्छ, कति लोकप्रिय छ? जुन तरिकामा यसले इतिहासमा हामीलाई यति स्वतन्त्रताको वरदान दिएको थियो, हरेक आत्माहरूलाई जागृत गरेको थियो भने अहिले हामी 1876मा रचना गरिएको वन्दे मातरम 2025मा 150 वर्ष पछाडि आउँदाखेरि यसको प्रासङ्गिकतालाई अहिलेको समयमा कस्तो पाउनुहुन्छ?
हाम्रो यो धरतीमा कस्ता कस्ता चिन्तनहरू जन्मिएका थिए भनेदेखि एउटा सानो उदाहरण यहाँलाई म दिन सक्छु।
हजुर हजुर
यहाँका विद्वानहरूले सोचेको अयम निज परोवेति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम, अर्थात् यो मेरो यो तेरो भन्ने यो सोच त कम्ती बुद्धि भएका मूर्ख मान्छेहरूको सोच हो।
हजुर हजुर हजुर
जो उदार हृदयका छन् उनीहरूका निम्ति त संसारै आफ्नो हो, एउटै परिवार हो, वसुधैव कुटुम्बकम।
हजुर एउटै परिवार छ, न सिमाना छ, न फाल्टु कोही छ, यहाँ त सबै एउटै छन् हो कि?
यस्तो सोच्ने, यस्तो सोच भएको, यो सोचको विस्तार गर्ने यो आर्यावर्त भूमि हो।
हजुर हजुर
र यस आर्यावर्त भूमिमा मैले अघि नै भने विभिन्न प्रकारका प्रभावहरू, किनभने यो सम्पन्न छ, यो समृद्ध छ, त्यसैले गर्दा सबैले यसको लोभ गरे।
हजुर हजुर हजुर
यो हात पार्नका लागि लोभ गर्दाखेरि चाहिँ उनीहरूको विचारहरू यहाँभित्र ठुसे, यहाँ हाले, जसले गर्दा केही हाम्रा मानिसहरूलाई पथभ्रष्ट पनि हुन बाध्य गराए।
हजुर हजुर त्यसले प्रभाव हजुर हजुर
र त्यो पथभ्रष्टबाट फेरि उपयुक्त पदमा, उपयुक्त ठाउँमा हिँड्नका लागि, उपयुक्त बाटो हिँड्नका लागि चाहिँ सचेत केले गरायो भनेदेखि भूमिको महत्त्व बुझाएर मातरम भनेर आमा, तिमीले आमालाई तिमी तिरस्कार गर्न सक्दैनौ भने तिमीले तिम्री आमाको काखमा जन्म लिएर उनको स्तनपान गरेर तिमीले पहिलो प्राणवायु चलायौ भने त्यो आमा सम्माननीय श्रद्धेय हो।
हजुर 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 भने
र त्यस्तै यो मातृभूमि पनि त्यस्तै श्रद्धेय हो
हजुर हो। भनेपछि वन्दे मातरमले हामीलाई प्रत्येक शब्द शब्दमा चाहिँ हामीलाई चेतनशील बनाएको छ।
बनाएको छ।
यो मातृभूमिप्रतिको श्रद्धा, समर्पण, हामीले कस्तो त्याग गर्न सक्नुपर्छ अर्काको हितको निम्ति, कति त्यागी हुन सक्छौँ हामी।
हजुर हजुर,
अनि मानव समाज मात्र होइन, सम्पूर्ण यो ब्रह्माण्डकै प्राणी जगतको कल्याणका लागि, यो प्रकृतिका कल्याणका लागि चाहिँ वन्दे मातरमले भारत भूमिलाई जागृत गराएको छ र भारतले पनि पटक पटक विश्वलाई शान्तिको सन्देश, प्रेमको सन्देश दिइरहेको छ।
दिइराखेको छ।
हामीसँग समय सीमित छ। यहाँले पनि हजुर एक महान साहित्यकार हुनुहुन्छ, यहाँले पनि वन्दे भारतम एउटा वन्दे मातरम झैँ त्यही भाव बोकेको केही न केही राष्ट्रप्रतिको अपार समर्पण, त्यो त्याग अनि भक्ति, राष्ट्रभक्तिले ओतप्रोत भएको गीत रचना गर्नुभएको थियो अघि 80को दशकमा। अनि तपाईँ एक राष्ट्रभक्ति भावना हजुरभित्र छ र नै अहिलेभन्दा लगभग लगभग 45 वर्ष अघिको त्यो रचना अहिले कुन अवस्थामा छ अनि यसले के सन्देश दिएको छ त्यो बारेमा हामीलाई केही बाँड्नुहोस् न छोटकरीमा।
मैले 80को दशकमा 80को पूर्वकालमै देशभक्तिप्रति केही गीतहरूको रचना गरेको थिएँ र त्यसमध्ये यो वन्दे भारतम भन्ने मैले रचना गरेको 81 सालमा हो।
हजुर
र पछि गएर भारतको स्वतन्त्र त्यसलाई सङ्गीतबद्ध गर्नुभएको थियो शान्ति ठटालले र त्यो धेरै दिन चलिरह्यो र भारतको स्वतन्त्रताको 50औँ वर्ष हुँदाखेरि सिक्किम सरकारको संस्कृति विभागले मैले रचना गरेका दुईटा गीतहरू, एउटा वन्दे भारतम र अर्को देशको माटोले भन्छ, यी दुईटा गीतहरूलाई रेकर्ड गरेर त्यति बेलाको त्यो 50औँ वर्षगाँठको जुन चाहिँ उत्सव थियो त्यसमा राष्ट्रलाई समर्पित गरेका थिए ती दुईटा गीतहरू।
हजुर हजुर ए हजुर हजुर मा चाहिँ
र सम्भव छ यो दूरदर्शनबाट र आकाशवाणीबाट पनि यिनीहरू प्रकाशित भइरहेका छन्। र मैले त्यसमा
हजुर वन्दे भारतमा हजुरले के सन्देश दिन चाहिरहनु भएको छ?
मैले के सन्देश दिन चाहेको छु भनेदेखि यो देश, यसको परम्परा, यसको संस्कृति, यसको सम्पन्नता, सम्पन्नता भनेको खालि गोजीको पैसा मात्रै सम्पन्नता होइन, तर यो यसमा यस्तो सम्पन्नता छ जो चाहिँ अर्को अर्को राष्ट्रले निकाल्नै सक्दैन। यहाँ अहिले विश्वगुरुको कुरा आउँछ, यो विश्वगुरु पहिले नै थियो।
हजुर हजुर
विश्वमा पहिलोपल्ट वेदान्तिक सोच, दार्शनिक सोच र यहाँ यो पृथ्वीलाई, पृथ्वीको आकार प्रकार, यी समस्त कुराहरू, यहाँका फलफुल, नदी नालाहरूका बारेमा चिन्तन गर्ने, दर्शन गर्ने यी परम्पराहरू त प्राचीन कालदेखि थियो र यस्तो सम्पन्न देशलाई, यसको सम्पन्नतालाई बचाइराख्नुपर्छ भन्ने मेरो एउटा भावना थियो।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ के पनि थियो भनेदेखि खालि नेपाली भाषामा मात्र गर्यो भनेदेखि यो सीमित नेपालीहरूले मात्र बुझ्छन् भनेर मैले त्यसमा सकेसम्म चल्तीमा रहेका, हामीले नेपालीहरूले नै प्रयोग गर्ने चल्तीमा रहेका प्राचीन संस्कृत शब्दहरूलाई नै आधार गरेर त्यो वन्दे भारतम एउटा मैले गीत तयार गरेको थिएँ, जसका लागि कुमारी शान्ति दिदीले यसको अत्यन्त उत्तम सङ्गीत भरेर धेरैचोटि त्यो गाइयो पनि।
हजुर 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 हालमा लेखिरहनु भएको छ कि देशभक्ति गीतहरू अथवा ती गीतहरूबाट नै तपाईँ सन्तुष्टि हुनुहुन्छ?
म प्राय प्राय त एउटा के पनि हुँदो रहेछ भने उमेरको लक्षण पनि हुँदो रहेछ, अनि मान्छेको प्रत्येक उमेर अनुसारको कार्यक्रम पनि हुँदा रहेछन्।
हजुर हजुर
अहिले म अलिकति लेख्न त लेख्दैछु, अलिकति बेग्लै किसिमका म लेख्दैछु, देशभक्तिका पनि कुरा म गर्छु, तर त्यसलाई अर्कै तरिकाले गर्छु।
हजुर
र अब मेरो उमेर जब 75 वर्ष काटेर उँभो लागेपछि चाहिँ आध्यात्मिक चिन्तनतिर, हाम्रो संस्कृतिमा, भारतीय संस्कृतिमा के छ भनेदेखि यो अन्तिम अवस्था हो र यो अन्तिम अवस्था चाहिँ सन्यास आश्रममा जानुपर्छ भन्ने छ।
हजुर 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 हजुर
म प्राय प्राय त्यस्ता खालका दार्शनिक चिन्तनहरूबारे अलिकति अध्ययन गर्ने र पूर्वीय हाम्रा अहिलेसम्म त विभिन्न कार्यक्रमले गर्दाखेरि विश्वकै अरू साहित्यहरू पढ्दै समय बित्यो, पढाउँदै गर्दा समय बित्यो र अब चाहिँ म पूर्वको त्यो वेदान्तिक दर्शनहरूलाई, पूर्वका हाम्रा सम्पदाहरूलाई फेरि दोहोऱ्याउने क्रममा छु।
हजुर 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 गरिरहनु भएको छ। तर पनि 75को श्रेणीलाई यहाँले नागेर अझ उकालो गइरहनु भएको छ, तर पनि उति नै चेतनशील समाजलाई एक द्रष्टा बनेर दिइरहनु भएको छ, होइन, मार्गदर्शन गरिरहनु भएको छ। महत्त्वपूर्ण जानकारीहरू पनि हामीलाई कार्यक्रममा दिइरहनु भएको छ। एक राष्ट्रप्रति समर्पित गर्नुभएको यहाँको रचना अझ पुनर्जीवित भएर यो जुन सन्देश यहाँले दिन चाहिरहनु भएको थियो त्यो सन्देश हामी जस्ता श्रोताहरूकोमा, जो देशप्रेमले ओतप्रोत भएका सम्पूर्ण युवा वर्गमा, विद्यार्थीहरूमा, सम्पूर्ण संस्थानहरूसम्म पुगोस् भन्ने कामनाका साथमा त्यो कामना गर्दै यहाँलाई पनि शुभकामना दिन चाहन्छु। अन्त्यमा वन्दे मातरमको र आउँदो यो 21औं सदीदेखि उताको भविष्यलाई अलिकति तुलनात्मक दृष्टिकोणमा, हामीले भविष्य देखिने कुरो होइन, तर पनि यो कति उपयोगी हुन्छ होला, किनकि हामी विश्वका कैयौँ स्थानमा हिंसा, युद्धका घटनाक्रमहरू पनि देख्छौँ, तर हामीसँग वन्दे मातरमको भारतसँग कवच छ। अब यसले कस्तो प्रभाव पार्ला, एउटा सम्भावनाको दृष्टिकोणमा तपाईँले के भन्नुहुन्छ?
यो हेर्नुहोस्, प्रत्येक युगमा आफ्नो आफ्नो युगीन प्रभाव रहेको हुन्छ। अहिले हामीले देख्दा देख्दै यो आधुनिक वैज्ञानिक संसाधनहरूले युक्त विश्व भएको छ।
हजुर
यसको ठुलो उपलब्धि हामीसँग छ।
हजुर
यसलाई हामीले नकारात्मक दृष्टिले हेर्नु हुँदैन।
पक्का।
तर एउटा तरवार हातमा आयो भने त्यो तरवार शत्रुलाई हाने त्यसलाई मार्न सकिन्छ, तर आफ्नै छोरालाई हान्यो भने पनि त्यसले काट्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि चिजलाई चिनेर प्रयोगमा ल्याउनुपर्छ।
हजुर प्रयोग गर्नु पर्यो।
आज यो विभिन्न प्रकारका मोबाइलहरूले के हुँदैछ भने मान्छे व्यक्तिवादी बन्दैछ।
हजुर हजुर
हामी एउटा के थियो भनेदेखि हाम्रा पुर्खाहरूले भन्थे सङ्घे शक्ति कलौ युगे, हामी सङ्गठित भयौँ भनेदेखि हाम्रो शक्ति हुनेछ, विजय छ भनेर भन्थे, बल छ।
हजुर हाम्रो विजयी छ भनेपछि एकतामा बल छ। अवश्य पनि वन्दे मातरमले हामीलाई यही सन्देश दिइरहेको छ। हामी हाम्रो राष्ट्रलाई एकताबद्ध बनाएर हाम्रो राष्ट्रलाई त्यही सन्देश जुन वन्दे मातरमले दिएको छ, हाम्रो श्रोताहरूले पनि आज वन्दे मातरमको अपार भाव यहाँबाट विशेष गरेर पाउनुभयो। यहाँ हाम्रो स्टुडियोमा आएर यतिका महत्त्वपूर्ण जानकारीहरू दिनुभयो, आफ्नो समय दिनुभयो। यसको निम्ति दूरदर्शन टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, वन्दे मातरममा केन्द्रित रहेको आजको हाम्रो चर्चाको निर्धारित समय यही समाप्त भएको छ।
धन्यवाद।
निकट भविष्यमा तपाईँ हाम्रो सरोकारका विषयहरूमाथि पुनः चर्चा गर्ने बाचाका साथ आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।